अहिलेकै अवस्थामा अथवा यही गतिमा गएर 2084मा चुनाव यदि हुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 1-2 सिट चुनाव जित्न सक्छ। यो मैले भने होइन, रास्वपाको महामन्त्रीले भनिराख्नु भएको छ। जकडिएको राजनीतिलाई त्यो किसिमको जनतालाई चाहिँ भेडा बनाउने किसिमको राजनीति, हामी यो टिपिकल रवि लामिछानेको विरोध गरिरहेका छैनौँ। हामी जो नेपालमा भविष्य खोजिरहेका छौँ, नेपालमा आश खोजिरहेका छौँ, नेपालमा फ्युचर खोजिरहेका छौँ। Thank you so much, धन्यवाद, नमस्ते।
छोटो समयमा लोकप्रियता पाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जो देश दौडामा प्रतिनिधि खटाएको थियो र समग्र रूपमा जसरी देश दौडा गरेर आएर प्रतिवेदन सार्वजनिक गर्दै गर्दा जुन लोकप्रियता थियो त्यो झनै खस्किएको अवस्था बनेको पाइयो। यसले गर्दा आम नेपाली जनमानसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होस् या जुनसुकै नयाँ पार्टी होस्, एउटा सिस्टमेटिक तरिकाले आएन भने चाहिँ जनताले विश्वास नगर्ने जस्तो पनि देखियो। यसमा के छ तपाईँको भनाइ?
जस्तो राजनीति, संसारभरिको राजनीति के हुन्छ भने निकै लामो समय त्यसले पार गरेको हुन्छ। नेपाली राजनीतिका परम्परागत दुईटा पार्टीहरू कम अथवा डेमोक्रेट र लेफ्टिस्टको इतिहास हेर्ने हो भने उनीहरूले 75-76 वर्ष लामो आफ्नो इतिहास पार गरेका छन् र उनीहरूले जुन 75-76 वर्षसम्ममा नेपाललाई जसरी पीडामा धकेले, नेपाली युवाहरूलाई जसरी पीडा दिए, नेपाल देशलाई जुन तरिकाले बनाउनु पर्थ्यो त्यो तरिकाले नबनाएपछि पछिल्लो समय युवाहरूमा चरम निराशा थियो, राजनीतिप्रति वितृष्णा थियो। युवाहरू सडक आन्दोलनमा थिए, सामाजिक मुभमेन्टमा थिए, अभियानमा थिए, थियौँ, छौँ, थिए, होइन? र त्यसको जगमा, त्यो असन्तुष्टिको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण भएको थियो। स्थानीय तहको चुनावलाई पनि उनीहरूले सूक्ष्म तरिकाले विश्लेषण गरिसकेपछि विशेषतया धनगढी, काठमाडौँ र धरानमा क्रमशः गोपाल हमाल, बालेन्द्र शाह र हर्क साम्पाङले जितिसकेपछि टेलिभिजनमा लोकप्रिय जनमुखी कार्यक्रम चलाएर लोकप्रिय बनेका अहिलेका गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, हामी सबैले चिन्ने दाई पनि भन्छौँ तपाईँ प्रायः सबैजना, रवि लामिछानेले त्यो जनमतलाई क्यास गर्न खोज्नु भएको थियो। र 2079को निर्वाचनमा चाहिँ एउटा आशासहित यो मुलुकको चौथो ठुलो पार्टीको रूपमा स्थापना भएको थियो र यो 2 वर्षको अवधिमा रास्वपा दुई पटक सत्तामा गयो। महत्त्वपूर्ण मन्त्रालय, गृह मन्त्रालय तथा उप प्रधान मन्त्रालय समेत रास्वपाको सभापतिले सम्हालिराख्नु भएको छ।
जस्तो छोटो
र त्यो ड्युरेसनमा र त्यसपछि आज मात्रै जुन हामी यो बहस गर्दैछौँ, आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले विशेषतया इलामको उपनिर्वाचनमा पार्टीको सबै स्रोत साधन, पार्टीका सबै मन्त्रीहरू, पार्टीका प्राय केन्द्रीय सदस्यहरू र देशभरिबाट आफ्ना शुभचिन्तकहरूलाई इलाममा खटाउँदा पनि चुनावमा हार बेहोर्नु पर्यो। हामीले त्यो बेला पनि चुनावी विश्लेषण गरेका थियौँ कि रास्वपा यहाँ कमजोर हुँदैछ भनेर। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका विभिन्न ठाउँमा जनमत बुझ्नका निम्ति आफ्ना महामन्त्रीलाई देशभरि खटायो र आज त्यो प्रतिवेदन सम्भवतः पार्टी कार्यालयमा बुझाएपछिका रास्वपा महामन्त्रीका प्रतिक्रियाहरू मैले पनि हेर्ने मौका पाएँ। हामीले योभन्दा अगाडि धेरै पटक भनिसकेका छौँ। अहिले पनि हामी के भनिरहेका छौँ भने सङ्गठन चाहिन्छ, सङ्गठित बनाउन सक्ने मान्छेहरू चाहिन्छन्, राजनीति गर्न क्याडर चाहिन्छ, केही लोकप्रियताले मात्रै हुँदैन। र महामन्त्रीले दिएको स्टेटमेन्ट मैले हेरेको थिएँ, अहिलेकै अवस्थामा अथवा यही गतिमा गएर 2084मा चुनाव यदि हुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 1-2 सिट चुनाव जित्न सक्छ। यो मैले भने होइन, रास्वपाको महामन्त्रीले भनिराख्नु भएको छ। हाम्रो हालत विवेकशील साझाको अवस्थामा छ र यो भन्दै गर्दा पार्टीले मलाई कारवाही गर्न सक्छ, महामन्त्रीबाट गलत हुन सक्छ, तर यो सत्य हो, मैले सत्य बोलिरहेको छु। म देशभरिका कति 1300 बढी कति किलोमिटर, 80 किलोमिटर पैदल यात्रा गरेर हजारौँ मान्छेसँग अन्तर्क्रिया र समीक्षा गरेर आएको चिन्ता छ। यसो सत्य बोल्दै गर्दा, सत्य भन्दै गर्दा पार्टीबाट म गलत आइन सक्छु भनेर भन्नुभएको छ, उहाँले भन्नुभएको छ। र हामीले यो कुरा पटक पटक उठाउँदै आएका छौँ। हामीले पटक पटक बोल्दै आएको कुरा के हो भने पार्टी केही क्षणिक समयका लागि असन्तुष्टि क्यास गरेर मात्रै चल्दैन। चुनाव जितियो, चुनाव जित्न सकिन्छ, तर त्यसपछि पार्टीले गरेका राम्रा काम
जस्तो उहाँको लोकप्रियता खसिनुको मुख्य कडी भनेको दुई दुई पटक सरकारमा जानु पनि हो,
होइन, एउटा मात्र
किनकि उहाँहरूलाई त अहिले विकल्पको रूपमा चाहिँ संसदमा जाओ बोलाऊ भनेर जनताले दिएको अभिमत थियो।
हो आम मान्छेले हो। हामीले रवि लामिछानेजीले पहिलोचोटि सरकारमा जाँदाखेरि त्यति प्रतिक्रिया हामीले जनाएका थिएनौँ। गृहमन्त्री भएर दोस्रोचोटि सत्तामा जाँदाखेरि हामीले भनेका थियौँ, तपाईँलाई नेपाली जनताले स्पष्ट रूपमा प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको छ, जनताका आवाजहरू बुलन्द पारिदिनुहोस् भन्ने म्यान्डेट दिएको छ, त्यो किसिमको जनमत दिएको छ। अहिले नि हाम्रा सोसियल मिडियाका स्ट्याटसहरू हामीले त्यो बेला पत्रकारहरूसँग गरेका अन्तर्क्रियाहरू हामी हेर्न सक्छौँ। अहिले सरकारमा नजानु बेस हुन्थ्यो भन्ने हामीले स्टेटमेन्ट त्यो बेला पनि दिएको। र नेपाली जनता पुराना राजनीतिक नेताहरू, पुराना संसदीय दलका नेताहरू जो पटक पटक प्रधानमन्त्री बने, पटक पटक मन्त्री बने, जसले पटक पटक नेपाली जनताको करको दुरुपयोग गरे, ती मान्छेसँग नयाँ अनुहारहरूलाई देख्न चाहँदैनन् भनेर हामीले पटक पटक भनेका छौँ।
जस्तो ती पुराना अनुहार र नयाँ अनुहार जोडिएर जुन बनेको समीकरण थियो, खिचडी समीकरण, यसलाई जनताले मन पराएनन्।
खिचडी खिचडी हो, त्यही मन नपराएर आज नयाँ वैकल्पिक युवाले आश गरेको, जनताले आश गरेको, देशले विकल्प खोजिरहेको पार्टीको महामन्त्रीको स्टेटमेन्ट तपाईँले हेर्नुभयो नि, न्युजहरूमा आएको छ, तपाईँ कपी त्यो स्क्रिनसट गरेर राखिदिनुहोस् न, उहाँले के भन्नुभएको छ। यो अहिले हामीले बोल्दै गर्दा होइन, उहाँले के भन्नुभयो भने हामी गाह्रो कन्डिसनमा छौँ, सङ्गठनात्मक पद्धतिमा जानुपर्छ। उहाँहरूले गरेको राम्रो काम होइन आम जनताको बिचमा पुगेन भने, सङ्गठन बनेन भने आज पनि हुन त गृहमन्त्रीजीले, राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले हाम्रा कुराहरू सुन्नुहुन्न होला, हाम्रा अन्तर्वार्ताहरू हेर्नुहुन्न होला। यदि कोही राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएको मान्छे अहिले हामीलाई हेरिराख्नु भएको छ भने कृपया रिकमेन्डेसन गर्नुहोस्, समय छ। आज तपाईँको महामन्त्रीले जुन प्रतिवेदन सार्वजनिक गर्नुभएको छ होइन, अहिले पनि समय छ सङ्गठन बनाउन सक्ने, जनताको बिचमा जान सक्ने, जनताको बिचमा आफ्ना कुराहरू बुझाउन सक्ने होइन। सङ्गठन मेम्बरले पनि त चल्छ नि, मान्छेहरूलाई रोजेर 77 जिल्लामा कार्यक्षेत्र विभाजन गरेर र आफूले पनि आफ्ना मन्त्रालयहरूको काम कारबाही क्लियर देखाउन सकेन भने त्यो त महामन्त्रीले भने जस्तै हुन्छ। तसर्थ सङ्गठन मोस्ट इम्पोर्टेन्ट कुरा हो, सङ्गठनका आधारमा जनमुखी काम गर्नु अर्को कुरा हो, सङ्गठन परिचालन अर्को कुरा हो। अब यो कुरा उहाँहरूले नबुझ्नु भएको हो कि अथवा उहाँहरूको पार्टीमा अब समीक्षा पनि होला।
जस्तो गृहमन्त्रीज्यूको चर्चा गर्दै गर्दाखेरि चाहिँ केही दिन पूर्व मात्रै उहाँले भन्नुभएको थियो कि जिमी राईको लोकेसन ट्र्याक भइसक्यो, अब च्याप्प समातेर ल्याउन मात्र बाँकी।
अनि लोकेसन ट्रेस भएपछि एक हप्ता अगाडि लोकेसन पत्ता लागेको मान्छे एक हप्ता पछाडि पनि समातिँदैन।
हो, यस्ता यस्ता कुराले जनतामा नैराश्यता छर्छ नि।
त्यही त हामी त्यही भन्दैछौँ। राष्ट्रिय सुरक्षा नीतिको, सुरक्षा रणनीतिको गोपनीयताको ख्याल त गर्नु पर्यो नि त गृहमन्त्रीजीले। हामी यो टिपिकल रवि लामिछानेको विरोध गरिरहेका छैनौँ। हामी जो नेपालमा भविष्य खोजिरहेका छौँ, नेपालमा आश खोजिरहेका छौँ, नेपालमा फ्युचर खोजिरहेका छौँ, पुराना राजनीतिक दलको विकल्प खोजिरहेका छौँ, हामीलाई चाहिँ चिन्ताको विषय छ क्या। पुलिसले पनि चोर फलानु घरमा बसेको छ अब गएर समात्दैछौँ भन्दैन क्या। समातिसकेपछि सार्वजनिक गर्ने हो, हामीले समात्यौँ यी भनेर सार्वजनिक गर्ने हो। अब अहिले आम मान्छेले प्रश्न गरिरहेका छैनौँ, सदनमा कुरा उठाइरहेका छैनौँ। लोकेसन पत्ता लागेको एक हप्ता भयो समातिँदैन, लोकेसन पत्ता लागेपछि मान्छे समातिँदैन, मान्छे कुन घरमा बसेको छ भने समातिँदैन। ल सुपुर्दगी सन्धि छैन होला, तर त्यहाँको सरकारले समातेर फलानु ठाउँमा राखेको छ त भन्न सकिन्छ नि त। हो, यिनै विभिन्न कजेजहरूले, कारणहरूले गर्दाखेरि होइन आज हामीले जे देखिरहेका छौँ नि, यो हामीले भनेको होइन नि, यो त उहाँको पार्टीको महामन्त्रीले जुन देशका पूर्वदेखि पश्चिमसम्म चलाएको जुन अभियान छ, जनता भेट्ने कार्यक्रम, ब्याक टु पिपुल्स भन्ने जुन छ, जनताको बिचमा गएर जे उहाँहरूले बुझेर आउनुभयो अथवा जे त्यहाँ देखेर आउनुभयो, जे त्यहाँ भोगेर आउनुभयो, त्यो प्रतिवेदन त आज उहाँहरूले बुझाउनु भयो नि त।
तर बुझेर आएर उहाँहरूलाई यदि सुध्रने भने सुध्रने मौका पनि पाउनुभयो।
होइन, सुध्रिने हो भने स्ट्राटेजी बनाउनु पर्यो, मिडियामा भन्नु पर्दैन, स्ट्राटेजी पोलिसी बनाउनु पर्यो, भोलिदेखि आफ्ना काम कारबाहीहरू फेर्नु पर्यो।
जस्तो पुरानै तवरबाट राजनीति गर्दै आएका ती नेताहरू, बुढा नेता भन्ने नेपाली उक्ति छ होइन, बुढा नेताहरूसँग मिल्नुभन्दा बरु बालेन शाहसँग मिले ठिक हुन्छ भनेर जनमानसबाट त्यो बोली पनि आयो भन्ने पनि चर्चा भयो।
अहिले यस्तो छ, अब हामीले भन्ने कुरा के हो भने पुराना राजनीतिक दलको विकल्प खोजिरहेका स्वतन्त्र मेयरहरू, स्वतन्त्र पार्टीहरू, स्वतन्त्र अभियन्ताहरू, पोलिटिकल एक्टिभिस्टहरू एक ठाउँमा आउनुपर्छ।
उनीहरूको राजनीतिक इतिहास 70 वर्षको, 75 वर्षको, उनीहरूले 75 वर्षदेखि राजनीतिको जडा गाडेर बसेका छन्। उनीहरूले राजनीति मात्रै गरिरहेका छैन, नेपालको प्रहरी, ब्युरोक्र्याट्स, अदालत, शिक्षालय, विश्वविद्यालय, हरेक क्षेत्रमा, कर्मचारी तन्त्रमा, न्यायालयमा आफ्ना मान्छेहरू सेटल गरेर राखेका छन्। हो त्यो किसिमको जकडिएको राजनीतिलाई, त्यो किसिमको जनतालाई चाहिँ भेडा बनाउने किसिमको राजनीति।